देशमा घटेका घटना परिघटनाबारे छलफल तथा विश्लेषणको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ भयो?
ठिक छ।
अब अहिले देशको राजनीतिमा निकै तरलता छाएको छ। अब संसदमा सांसदहरूको जवाफ दिएन, संसदमा उपस्थित भएन भनिरहेका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह अस्ति 81 संसद भवन पुग्नुभयो अनि सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा एउटा जवाफ चाहिँ उहाँले के दिनुभयो भन्दाखेरि भारतले मात्रै हाम्रो जमिन मिचेको होइन, भारतको जमिन हामीले पनि मिचेका छौँ भनेर जवाफ दिनुभयो। अहिले यतिखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभासदहरू र राष्ट्रिय रासोपा समर्थकहरू के भन्न थालेका छन् भनेदेखि त्यो पहिला पहिला त्यो पेपरहरूले, भारतीय पेपरहरूले निकालेको जुन समाचारहरू त्यसको कटिङ्सहरू स्क्रिनसट गरेर फोटो खिचेर लगेर नेपालले मिचेको ठाउँ भन्दै अब नेपालको पक्षमा होइन भारतको पक्षमा चाहिँ वकालत गर्न थालेका छन्, अथवा देशको पक्षमा होइन बालेनको पक्षमा चाहिँ वकालत गरिरहेको छन्। देश कतातिर जाँदैछ सर?
होइन, जतासुकै जाओस् देश चाहिँ भाइ, होइन, तर धन्न भारतले 2 नम्बर प्रदेश चाहिँ हाम्रो हो देऊ भनेनन् क्या, धन्न त्यो चाहिँ भारतले गति छाडेको छैन, होइन।
ए हजुर हजुर
किनभने त्यो 2 नम्बर प्रदेशका अधिकांश गाउँमा बस्ने महिलाहरूले चाहिँ नेपाली बोल्दैन है, उनीहरू मैथिली बोल्छन्।
हजुर हजुर
तिमीहरूको बोली पनि मिल्दैन, भाषा पनि मिल्दैन, लुगा पनि मिल्दैन, तिमीहरूको व्यवहार पनि मिल्दैन, तिमीहरू पहाडेहरू जहाँ जहाँ छौ त्यो चाहिँ नेपाल हो। हाम्रो बोली, हाम्रो भाषा, हाम्रो संस्कृति मिल्ने चाहिँ त्यो चाहिँ तिमीहरूले हाम्रो कब्जा गरेको छ भनेर भन्यो भने आधी नेपाल त लान्छ त भारतले।
हजुर
धन्न गति छाडेको छैन, त्यो चाहिँ पशुपतिनाथले बचाइदिएको छ। त्यो चाहिँ अब के भएको छ, कस्तो भएको छ, त्यो चाहिँ मेरो विचारमा अब पर्सि 22 गते त रवि फर्किहाल्छन्, होइन।
हजुर
त्यहाँको के रिपोर्ट लिएर आउँछन्, रविले त अब बोल्छन् होला नि त कमसेकम, होइन, के लिएर आउँछन् त्यसले थाहा हुन्छ। यो कुरामा धेरै बोलिसक्यो, त्यस कारणले बेसी बोलेर दोहोऱ्याउनु भन्दा पनि यो बालेनले त्यतिखेर प्रेसरमा आएर, त्यतिखेर को आएको थियो, अमेरिकन उपमन्त्री परराष्ट्र मन्त्री आएकी थिइन्।
हो
भारत र अमेरिकाको कुरा मिलिसकेपछि अहिले भारतको दृष्टिकोण जे छ अमेरिकन दृष्टिकोण पनि त्यही हो नेपालप्रतिको।
हजुर हजुर
त उसले गएर बोल भनेको थियो, नभएदेखि रविको जस्तो किसिमको अहिले स्वागत भएको छ त्यो स्वागत हुने थिएन होला, होइन।
हजुर
अब यसले के गरेको छ भने रवि त्यहाँ गएर अहिले स्वतन्त्र पार्टी फुटबाट चाहिँ बाँचेको छ, नभए फुट्ने थियो।
ए हजुर। अब यो अस्ति 18 गते उनले चाहिँ त्यसरी संसदमा अनायास भनौँ न, त्यो सेड्युलमै नभइकन गएर त्यहाँ गएर बोले। अब केही राजनीतिक विश्लेषकहरूले चाहिँ के भन्ने गरेका छन् भनेदेखि यो चाहिँ भारतको, अब रवि लामिछानेको 19 गते भारत भ्रमण थियो, अब भारतको प्यारो को हुने भनेर बालेनले आफ्नो एउटा यसो कूटनीतिक वक्तव्य भनौँ भाषा प्रयोग गरे भन्ने कुराहरू पनि गर्छन्, के भन्नुहुन्छ?
वक्तव्य होइन, त्यो मैले भनिहालेँ नि, ऊ जाने थिए, अमेरिकन उप विदेश मन्त्री आएर तिमीले कुनै पनि यस्तो वक्तव्य नदेऊ या तिमी क्लियरेन्स देऊ गएर, किनभने उसले बालेनले त्योभन्दा पहिले बालेनको प्रवक्ता होइन शिक्षा मन्त्रीले के अरे रविको भिजिटको विषयमा हाम्रो कुनै मतलब छैन, हामीसँग कुनै सम्बन्ध पनि छैन सरकारको भनेर भनेको थियो। त्यसलाई काट्नको लागि पठाएको थियो। त्यहाँ बोल्दा बोल्दै बेसी बोलिहाले, होइन, हामीले जग्गा मिचेको छ भन्ने कुरा त्यो तथ्य बिनाको कुरा हो। र अर्को कुरा उनले के गरे भनेदेखि जाँदा जाँदै क्या आफ्नो क्यारेक्टर देखाइहालेको, बेलायतलाई तान्न खोजे, बेलायतले जवाब पठाइसक्यो होइन।
ए
यो तपाईँहरू दुई देशको बिचको कुरा हो, तपाईँहरूले आफैले मिलाउने हो, हाम्रो त्यसमा होइन।
भारतले पनि चाहेको थिएन नि।
त भारत त चाहँदै चाहँदैन कुनै पनि ठाउँमा हत्तपत्त चाहिँ के अरे बोर्डर समस्या चाहिँ दुई देश बिचकै समस्या हो नि त, तेस्रो देशले भन्ने कुरा केही पनि छैन। त्यसो भन्ने हो भनेदेखि पाकिस्तानसँग झमेला छ काश्मीरलाई लिएर होइन, चाइनासँग बोर्डरको समस्या छ, त्यहाँ त तेस्रो देश त आएको छैन नि। भारतले कहिले पनि गर्दैन। त्यसको जवाब भारतले हिजो दिइसक्यो त, दिल्लीबाटै दिइसक्यो।
हो।
त्यो जवाब चाहिँ बालेनलाई होइन, त्यो चाइनालाई दिएको हो।
ए
किनभने चाइनाले नै फेरि बालेनलाई साथ दिएर उक्साउँछ कि भन्ने उनीहरूलाई डर हो। अस्ति पाकिस्तानको प्रधानमन्त्री जाँदाखेरि सी र ऊ मिलेर, पाकिस्तानको प्रधानमन्त्री मिलेर कश्मीरको कुरा उठाएको थियो। त्यहाँदेखि अलिकता यिनीहरूको टेन्सन भएको छ भारत र चाइनाको। त्यो उठायो भनेदेखि भारत र चाइनालाई भिडाउन खोज्छ कि भन्ने बालेनको, त्यो नगरोस् बालेनले भनेर त्यो चाइनालाई वार्न गरेको, तिमी यसमा नबोल भनेर।
हजुर, अब यो जुन बालेनको वक्तव्यलाई लिएर जसरी बोले त्यो कुरालाई लिएर अहिले चाहिँ संसद अवरुद्ध भइरहेको कुरा छ, चल्न पनि दिएको छैन विपक्षीहरूले। अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त अब त राजीनामा दिनुपर्छ, यो जे पाए त्यही बोलेर हुन्छ कि टुडी खेल्न गएर चाहिँ माफी माग्नुपर्छ जनताको उसमा, नभए भने चाहिँ राजीनामा दिनुपर्छ भन्ने भाषाहरू पनि प्रयोग गरिरहेको छन्। अब बालेनले त त्यसै साह्रो भने अरूले भने जस्तो त टुडी खेल्न गएर माफी त माग्दैनन् होला। अब यो कसरी सचिने हो, के गर्ने हो? अब भारतले के चाहिँ हाम्रो जग्गा प्रधानमन्त्रीले भने जस्तो मिचिया रहेछ, अब चाहिँ हाम्रो जग्गा फिर्ता दियो भन्यो भने कहाँको जग्गा फिर्ता दिने हो, होइन? अब यो सुस्तामा त 14 करोड लगानी गरेर जुन तटबन्धन बाँधेको थियो त्यसमा चाहिँ भारतीय प्रहरी आएर अवरुद्ध गरेर यो विवादित जग्गा हो, तिमीहरूले यो चाहिँ गर्न पाउँदैनौ भनेर छेक्न थालिसक्यो भन्ने कुराहरू पनि आइरहेछन्। अब यो बालेन शाहको राजीनामाको कुरा पनि छ। अब कसरी सचिने हो कि अब राजीनामा दिने हो कि अब यस्तै गरी मुख चिप्लिँदाखेरि पहिलाको चाहिँ एमालेका चाहिँ सभासद एउटा मन्त्री हुनुहुन्थ्यो शेरबहादुर तामाङ, उहाँले त राजीनामा नै दिनुभएको थियो। अब के हुने हो, यो राजीनामा दिने हो कि के गर्ने हो अब यो?
त्यो र यो अलिक फरक छ होइन।
हजुर।
मेरो विचारमा हिजो सदनलाई 25 गतेसम्मलाई स्थगित गरेको छ होइन।
ए अँ
अब 25 गते मात्रै सदन बस्छ अघि, 22 गते के अरे रवि आइहाल्छन्, 23-24 गतेभित्र यहाँ कि बालेन सचिन्छन् कि केही दिनभित्र बालेनको राजीनामा माग्दैनन्। उनले आफैले नै, स्वतन्त्र पार्टीले नै बालेनले जे पार्टीको निर्णय हुन्छ, नीति हुन्छ, त्यसअनुसार चलेनन् भने बालेनलाई नेतृत्वबाट हटाउँछन्, संसदीय दलबाट हटाउने बित्तिकै राजीनामा दिनै परेन, अनि नयाँ नेतृत्व आउला मेरो विचारमा।
हजुर, अब भन्नु त के भन्नु पनि थालिसक्यो भनेदेखि अब नेकपा माओवादीका एकजना ठुलै नेता भनौँ न वर्षमान पुन होला सायद, उहाँले चाहिँ अबको नेतृत्व हाम्रो हुन्छ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ। अब चाहिँ प्रधानमन्त्री प्रचण्ड अरे भन्ने भन्ने कुरा छ। अब राजनीतिक वृत्तमा यसो हेर्दाखेरि अब भनौँ न चाहिँ यो जुन अहिलेको सिनारियो यसो हेर्दाखेरि र विश्लेषकहरूले विश्लेषण गरेको हेर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लौरो एउटा घन्टीमा चाहिँ विभाजित हुने भन्ने कुरोहरू पनि उठिरहेछ। अब यो तपाईँले भन्नुभएको कुरा यतैतिर इङ्गित हो कि क्या?
होइन, यो वर्षमानहरू, प्रचण्डहरू, ओलीहरूको लागि त त्यो साँडेको फल कहिले झर्छ र खाउँला भन्ने कुरा हो। उनीहरूको अब जिन्दगी, राजनीतिक जिन्दगी सिद्धिसकेको छ। भारतले स्वतन्त्र पार्टीलाई फुट्न दिँदैन।
हजुर
यसपालिको यो भ्रमणको सबैभन्दा ठुलो उपलब्धि रविले लिएर आउने यो बहुमत चाहिँ टुट्न दिँदैन।
हजुर,
त्यसको लागि उसले बालेनको विकल्प खोज भन्छ।
बालेनको विकल्प त के अब रवि हो?
रवि होइन, रविको अहिले उसको मुद्दा नटुङ्गिकन सफाई नपाइकन भारतले रविलाई पनि मान्दैन, किनभने भारतको सरकारको सबैभन्दा ठुलो शक्ति भनेको भ्रष्टाचार मुक्त प्रशासन हो।
हजुर हजुर
12 वर्ष भइसक्यो भारतमा, अहिलेसम्म एउटा पनि भ्रष्टाचारको मुद्दामा कुनै मन्त्री परेका छैन, कुनै त्यस विषयको अखबारहरूमा छलफल पनि आएको छैन। भनेपछि 12 वर्षसम्म मोदीले भ्रष्टाचार मुक्त शासन चलाएर बसेको छ। उसले रविलाई चाहिँ त्यस ठाउँमा अहिले राख्दैन जबसम्म सर्वोच्चबाट उसले सफाई पाउँदैन।
हजुर
त्यसकारण उनीहरूले के खोज्छ भने त्यहाँ दुई गुट त छँदैछ, एउटा बालेन गुट छ, एउटा रवि गुट छ। त्यस कारणले दुइटै गुटलाई मन्जुरी हुने किसिमको एउटा क्यान्डिडेट हुन्छ, त्यो चाहिँ अब नेपालको अर्को प्रधानमन्त्री हुन्छ।
हजुर। अब जस्तो अस्ति कास्की जिल्ला अदालतले जुन सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो जीबी, छवि र जीबीको रविको, अब यसले गर्दा अब उनलाई बाँकी रह्यो त सरकारी ठगीको मात्रै। अब यसले गर्दा उनलाई मुद्दामा पनि सजिलो भयो र प्रधानमन्त्री हुनेसम्मको क्यान्डिडेट हुनेसम्मको बाटो चाहिँ अब खुल्लिँदैछ है भनिन्छ। जस्तो अब भनिले त भने अस्ति सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि फेरबदल भएको छ होइन, त्यसले गर्दा पनि यिनीहरूलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सजिलो हुन्छ भनेर भन्ने गर्छन्। अब रविलाई प्रधानमन्त्री हुनको लागि सजिलो हुँदै गएको होइन र?
छैन नि, त्यो गल्ती गर्यो त्यो जिल्ला अदालतले गर्नुभन्दा सर्वोच्चमा त मुद्दा छ नि त, है सर्वोच्च ठुलो हो नि त जिल्लाभन्दा।
सर्वोच्चमा बाँकी छ। हो हो
जिल्लामा वापस लिए पनि त्यो चाहिँ फेरि माथिल्लो अदालतमा त सरकार जान सक्छ नि त, हो कि होइन? अर्कोले रिट हाल्न सक्छ त्यस जिल्ला अदालतको विरुद्धमा। सर्वोच्चबाट सफाई नपाउन्जेलसम्म रविको कहिले पनि मुद्दा सिद्धिँदैन।
हो
सफाई पाइसकेपछि पनि उनले मिलापत्र गरेर पैसा तिर्नुपर्छ, त्यति सजिलो छैन, टाइम लाग्छ।
हजुर।
त्यसकारण बालेनको लाई निकाल्दाखेरि, विस्थापित गर्दाखेरि प्रधानमन्त्रीबाट उनलाई हटाएर अर्कोलाई ल्याउनको लागि रवि अहिले त्यो ठाउँमा पुग्न सक्दैनन्। बालेनलाई जति बेसी राख्यो नेपालमा आन्दोलन हुने चान्सेस झन् बेसी भएको छ, बढेर गएको छ।
अब बढेर गएको हो।
किनभनेदेखि विपक्षीहरूको पनि हिम्मत बढेको छ होइन।
हजुर
र अहिले जुन कृषकहरूले यसपालि मल पाउन गाह्रो छ, पाइहाले पनि साह्रै महँगो हुन्छ। यसपालि डिजल, पेट्रोल र खाना पकाउने ग्यास यो तिनटै सस्तो हुने कुनै लक्षण छैन होइन, र त्यसको कमी हुन्छ।
हजुर हजुर हो।
यसले पनि मान्छेहरूलाई चाहिँ आन्दोलित गर्छ। सरकारको म्यानेजमेन्ट नभएर महँगो भए पनि यो सप्लाई चेन त टुटेको छ नि त, सप्लाई चाहिँ हुनुपर्छ, त्यो गर्न सकेको छैन। अस्ति बचतकर्ताको, सहकारी बचतकर्ताको पैसा दिने भनेको छ, अहिलेसम्म त्यसले गति लिन सकेका छैन।
केहीको त फिर्ता गरे क्यारे।
केही गरेर हुन्छ, 75 लाखमा केही 100लाई केही हजारलाई गरेर हुन्छ र 75 लाख पो छ त। अनि केहीलाई गरेर बाँकीलाई चाहिँ तिमीहरूलाई गर्छौँ भनेर जनता त्यसरी बेकुफ छैन नि।
हजुर।
भाइहरूले गरिदिँदाखेरि सबै चनाको भइसक्यो नि त। त्यो 75 लाख तिनीहरू छन्। यसपालि मेरो विचारमा यिनीहरूले आफ्नो बजेटको अनुमानको पैसा जुटाउन सक्दैन।
21 अर्ब चाहन्छु हुन्छ, 21.5 अर्ब जति छ।
त्यो 21 अरबमा यिनीहरूले 14 अरब मात्रै राजस्व आउँछ भनेको छ, 14 अरब आउँदैन, म्याक्सिमम आयो भने 12 अरब हो, किनभने पोहोर साल 10 अरब आएको छ होइन।
हजुर।
यसपालि महँगाई छ, त्यस कारणले झन् घट्छ होइन। त पैसा छैन भन्ने कुरा दुई तिनवटा चिजले देखाउँदैछ। यिनीहरूले बिजुलीमा ट्याक्स भ्याट लगाए जुन लगाउनै हुने थिएन,
त्यो त अब त्यो त सुधार्ने पनि सच्याउने पनि होइन अरे, त्यो त कन्फर्म लाग्छ भनेर दिइसके स्पष्टीकरण।
होइन, त्यही त विद्युत उपभोक्ता पनि के अरे नाखुस छन् होइन। स्कुल, प्राइभेट स्कुलमा पढाउने यिनीहरूले सोचेको छ पैसा हुनेले मात्रै पढाउँछ भन्ठानेको छ, पैसा नहुनेले पनि आफ्नो जय जथा बेचेर भए पनि छोराछोरी पढाउने गरेको छ अहिले होइन।
हो, उचित शिक्षा दीक्षा त दिनु पऱ्यो आफ्नो।
नभएदेखि त्यो त एउटा साधारण मान्छे हुन्छ भन्ने कुरा सबैले बुझेको छ।
हो
तपाईँलाई सरकारी अस्पतालमा कुनै दबाई नै हुँदैन, सबैलाई थाहा छ होइन।
हो हो,
किनभनेदेखि अपरेसन गर्न 6-6 महिना पर्खिनुपर्छ। म कहाँमा नै कतिजना फोन गर्न मलाई भन्न आउँछन् र म वीर हस्पिटलको एम्सको नेम्सको चाहिँ भाइस चान्सलर त मेरै भतिजो छ डाक्टर भूपेन्द्र बस्नेत।
हजुर,
म कति फोन गरिदिएर त्यो के अरे डेट छिटो सार्न लगाइदिन्छु। सबैजनासँग त्यो पहुँच त हुँदैन नि त।
हो,
त्यो त्यस कारणले सबै क्षेत्र नै आन्दोलित छ।
हजुर,
बालेनलाई रिप्लेस गर्न सकेन रविले उताबाट फर्केर आएर भनेदेखि देश स्वतन्त्र पार्टीको उसबाट पनि जान्छ, कन्ट्रोलबाट पनि बाहिर जान्छ।
कन्ट्रोलबाट पनि जान्छ।
त भारतले त्यो चाहेको छैन। देशमा कन्ट्रोल भएन सरकारको भनेदेखि त्यस बेला चाइना र अमेरिकाले खेल्छ, विदेशी शक्तिहरूले खेल्छ, देशमा अराजकता हुन्छ। अराजकता भयो भनेदेखि जहिले पनि भारतलाई र चाइनालाई टेन्सन हुन्छ। त्यसकारण पनि उसले यो सरकारलाई नफुटाइकन बालेनलाई चाहिँ रिप्लेस गर्ने बाटो देखाउँछ होला मेरो विचारमा रविलाई। तर रवि नै लुब्धो भएर फेरि त्यसमा चाहिँ राजनीति कदम चाहिँ सही चालेन, आफ्नै मान्छे जबरजस्ती राख्छु भन्यो भनेदेखि चाहिँ फेरि त्यस बेला चाहिँ अप्ठ्यारो पर्छ। तर उसले सही कदम गर्यो भनेदेखि बालेनसँग मेरो विचारमा एकजना दुईजना भन्दा बेसी सांसद हुँदैन। सबै सांसदले एक ढिक्का भएर नयाँ प्रधानमन्त्रीलाई साथ दिन्छ।
हजुर। अब कतिपय राजनीतिक विश्लेषकहरूले भनिरहेका छन्, देख्यौ त यो बालेनलाई चुपचाप घन्टी छाप भन्थ्यो, बालेन भन्थ्यो, भोट हाल्यो, अहिले बालेन पनि केपी ओलीभन्दा त कम रहेन रहेछ नि त भनेर भन्ने गर्छन्। अब यो बालेन शाह पनि ओलीको पदमा हिँड्न थालेको हो।
त्यो भन्नु चाहिँ हाम्रो पनि बेइमानी हुन्छ है।
हजुर,
अब भाइले भनेको हामी जस्ता मान्छेले भनेको भन्ठानेको हो, मैले त कहिले भन्दिनँ।
हो,
अघि यो हामीले जेनेरेसनलाई चेन्ज गरेको हो क्या।
हजुर,
हाम्रो जेनेरेसनबाट भाइहरूको यङ जेनेरेसनलाई हामीले दिएको। त बालेन मात्रै त होइन नि, भाइहरू त 60% छ नि त।
हो हो
60% भनेको 1 करोड 80 लाख हो होइन।
हो,
भाइहरूको जेनेरेसनमा हात खुट्टा चलाउने, दिमाग चलाउने भाइहरूकै जेनेरेसन हो। बालेन भएन भनेदेखि 1 करोड 80 लाखबाट चाहिँ खोज्नु पर्यो, भाइहरूले खोज्नु पर्यो, हामीलाई सही दिनु पर्यो। हामी त जसले यो युवा शक्तिको हातबाट फेरि हामी बुढालाई दिनुपर्छ भन्छ, त्यो चाहिँ राजनीतिक नबुझेको मान्छेले गर्छ। हामीले बालेन फेर रवि फेर भन्ने मात्रै हो हामीले।
यो भएन, यो भएन।
यो जेनेरेसन चाहिँ नफेर, जेनेरेसन फेरेर यी पुरानै भालुभुत्तेहरू, म त भालुभुत्ते भन्छु, जसले 35 वर्ष 36 वर्ष शासन गर्न पाउँदाखेरि देशलाई यो हालतमा पुर्याइदियो, देशलाई विकसित बनाउनु पर्ने आफूले लुटेर खाए, त्यस्ता त भालुभुत्ते हो नि त। तिनीहरू मान्छेका भाँडै होइन, तिनीहरूलाई त कुनै हालतमा पनि शासन फर्काउनु हुँदैन। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, बालेनले गलत गरे भने यही 182 मध्येबाट एकजना आउनुपर्छ। अब बालेनको गल्ती नदोहोरिने, रवि जस्तो दाग नलागेको र सबैसँग मिलेर सर्वपक्षीय भेला गरेर देशलाई सम्बोधन गर्ने, सदनमा आउने, आफ्नो कुरा राख्ने, जनताको जे जे दुविधा छ, शङ्का छ, त्यो शङ्का दूर गर्ने किसिमको कोही न कोही त होला नि 182 जनामा, कि सबै डुकुलन्टु नै पठाएको छ भाइहरूले। भाइहरूमा त सक्ने मान्छे त पक्कै होला नि त मिलाएर लिएर जाने। त्यो चाहिँ भाइहरू पनि क्यामेराको पछाडि तपाईँहरू हुनुहुन्छ, हामी अगाडि छौँ। हामीले पुरानालाई फेरि साथ दिनुपर्छ। अहिले कङ्ग्रेसको गगनलाई साथ दिने, ओलीलाई साथ दिने, प्रचण्डलाई साथ दिने होइन, तपाईँहरूलाई नै सुधार्ने हो, अर्को विकल्प छैन। त्यो चाहिँ सबैले याद राख्नु, तपाईँहरूको जेनेरेसनको विकल्प छैन, मान्छेको विकल्प छ, जेनेरेसनको विकल्प चाहिँ छैन।
अब यो जुन बालेन शाहले जसरी पनि अब यो अहिले बोलिरहेछन्, कामहरू कति गरिरहेछन्, गर्न त अब कोही चाहिँ राम्रो होला, कोही नराम्रो होला। अब यसको भागीदार अहिले के बालेन शाह नै आफै हुन् कि अथवा बालेन शाहको चाहिँ जुन सल्लाहकार भन्छन् नि, अब कुमार बाइन जस्ता मान्छेहरू छन्, उनका सल्लाहकार कति अझ पनि पछाडिको नाम नसुनेका कति होलान् होइन, यी सल्लाहकारहरूले दिने सल्लाहमा चाहिँ गलत भयो।
होइन, यो सल्लाहकार को हो, मैले त बालेनलाई भेटेको पनि छैन। म नभेटिकन कसैको क्रिटिसाइज पनि गर्दैन, म तारिफ पनि गर्दैन, उनीहरूको कामले हो। मैले के भन्ने गरेको छु भनेदेखि जसरी भाइहरू मोटरसाइकलमा आउनुहुन्छ, त्यो मोटरसाइकलका दुईवटा पाङ्रा हुन्छन्, एउटा पाङ्राले त चल्दैन नि मोटरसाइकल।
हजुर, हो हो
त्यस्तै सरकारका पनि दुई पाङ्रा हुन्छन्, एउटा भनेको शासन पद्धति हो जसलाई गभर्नेन्स भन्छ, दोस्रो भनेको राहत दिनु या सरकारकोले दिनुपर्ने सुविधा चाहिँ गरिबमा पुर्याउनु, त्यसलाई भन्छन् डेलिभरी।
हो
गभर्नेन्स र डेलिभरी दुई पाटो छ। गभर्नेन्स चाहिँ भनेको मतलब सही मान्छे नियुक्त गर्नु, सही किसिमको नीति बनाउनु, 8वटा अध्यादेश लिएर आएर उनीहरूलाई पर्ने जे जे पर्छ अप्ठ्यारो त्यसलाई त दूर गरिसक्यो। अब के अरे सुधारको लागि सर्वोच्चमा पनि नयाँ किसिमको चाहिँ नयाँ व्यक्तिलाई चाहिँ ल्याइदिएको छ, उनले पनि अब बहाना गर्न पाउँदैनन्, उनले पनि स्वतन्त्र पार्टीको लागि होइन नेपालीको लागि न्याय दिनुपर्छ, त्यो हेर्न बाँकी छ।
हो
अब गर्न बाँकी के भने डेलिभरी हो।
हो
जस्तो अब सहकारीको बचतकर्तालाई पैसा दिने भनेको छ भनेदेखि त अहिले नीति चाहिँ गलत लिएको छ क्या, त्यो ऋणीसँग वसुल गर्ने जुन ऋण यिनीहरूले लिएको छ, जसले जसले पैसा दिँदैन तिर्दैन तिनीहरूको धारा पानी र बिजुली बन्द गर्ने भनेको छ, त्यो गलत हो। त्यस्ता ऋणीले त धरौटी राखेको छ नि त, तिनीहरू त खाएर त भागेको त छैन, उनीहरूले धितो त राखेको छ, त्यो धितो बमोजिमको पैसा सरकारले दिनु नि, धितो चाहिँ सरकारले लिनु होइन, त्यो करिब 10 लाख छन् तिनीहरूलाई पनि सहुलियत दिनु।
हो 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 लिनु
अहिले बचतकर्ताले साउ मात्रै दियो भने पनि मान्छ, किनभने माया मारिसकेका छ नि पैसा त, सरकारसँग पैसा छैन, सबैले बुझेको छ।
हो हो
तर साउ मात्रै किन नि अहिलेको ब्याङ्क रेटमा होइन, यो त बचतमा त 20-21% भन्दा कम त पुग्दैन, त्यो घटाएर अहिलेको ब्याङ्क रेटमा दिने गरिकन ब्याज घटाइदिनु, किस्ता बढाइदिनु, अनि तिमीहरू तिर भनेर चाहिँ समय दियो भनेदेखि त ऋणीले पनि तिर्छ नि त, त्यो उनीहरूलाई पनि मौका दियो भने अहिले एकैचोटि कम्तीमा पनि 15-20 लाख सम्मको चाहिँ क्लियर गर्न सकिन्छ।
हो हो
त्यतापट्टि नलागेर खालि सस्तो चाहिँ लोकप्रियताको लागि राख्दाखेरि के हुन्छ भने सस्तो बेसारले त पखाला लाग्छ।
हो
अब यिनीहरूलाई पखाला लाग्ने बेला भएको छ। सही तरिका त हामी त आफ्नो कार्यक्रममा त भनि नै राखेको छ नि। त्यस्तै अब के अरे किसानहरूको लागि मल चाहिन्छ भनेदेखि मललाई छिटोभन्दा छिटो लिएर आएर कसरी पुर्याउने हो, अनि त्यसको लागि चाहिँ उनीहरूलाई किसानहरूलाई पर्ने जुन नोक्सान छ त्यो नोक्सान चाहिँ सरकारले सही दिनु पर्यो, त्यस्तो पो गर्नुपर्छ।
हजुर
अहिले यो बिजुलीको, स्कुलको र हस्पिटलको कर तुरन्तै हटाउनु पर्छ।
हो
यस्ता काम गरेर त सरकार त पपुलर भइहाल्छ नि, होइन?
हजुर हो
त त्यो चाहिँ गर्दैन। अनि जब नगरेपछि त अनि मान्छे त रिसाउँछ, त रिसायो भन्दैमा हामीले चाहिँ गएर चाहिँ बुढा खालालाई फेरि वापस दिने हो भनेदेखि त 36 वर्ष तिनीहरूले नै डुबाएको हुनाले भदौ 24 गते आएको हो नि त।
हो
अर्को भदौ 24 गते खेप्न सक्ने त हाम्रो ताकत त छैन। त्यस कारणले जेनेरेसन चाहिँ मरेर पनि बिर्सेर पनि चेन्ज गर्नु हुँदैन। यी हाम्रा जति पनि ऊ छन्, के अरे बुद्धिजीवीहरू छन्, यो चिज भन्न बन्द गर्नुपर्छ। तपाईँहरू भित्रैबाट चाहिँ हामीले चाहिँ खोज्नुपर्छ नेतृत्व। तपाईँहरू खोज्न सक्नु भएन भनेदेखि हामीहरूसँग राय लिए पनि हुन्छ जनताले। त्यो भयो भनेदेखि जुन अगाडि बढेको कदम छ, यो यङ जेनेरेसनलाई हामीले अगाडि बढ्नबाट रोक्यौँ भनेदेखि अब आउने जेनेरेसन चाहिँ खत्तम हुन्छ, त्यो चाहिँ नेपाल सिद्धिन्छ।
हजुर।
त्यस कारणले कसैको पनि दिमागमा शेरबहादुरलाई ल्याउने, ओलीलाई ल्याउने, प्रचण्डलाई ल्याउने, के अरे वर्षमान पुनलाई ल्याउने हो भने त्यो चाहिँ देश सिद्ध्याउने कदम हो, त्यो चाहिँ बिर्सेर पनि गर्नु हुँदैन।
अब सरकारले यो 2083-84 को बजेट समयमै लिएर आएको छ। अब यो चाहिँ विभिन्न, अब अघि तपाईँले भनिहाल्नुभयो, कतै भ्याट लगाएको छ, कतै करको यो बढाएको छ। जे होस्, अब सरकारले लिएर आएको जुन यो बजेटप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ र तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन भाइ त धेरै दिनपछि आएको हो मकामा, होइन। यो 75%लाई नछुने बजेट हो, यो 25%लाई मात्रै हो। यो बजेटको सुरुवातमै अर्थमन्त्रीले भनिसकेको छ, यो मध्यमवर्गीय र मध्यमवर्गीय फैलाउने बजेट हो भनेको छ। मध्यमवर्गीय मुनि
पनि छन्।
लोवर मिडल क्लास हुन्छ, पोर क्लास हुन्छ, अनि पोर क्लासपछि बिलो the poverty line, गरिबी रेखा मुनिका पनि क्लास हुन्छ।
हो, कोही त घरै नगरेर सडकमा सुत्ने पनि हुन्छ।
तिनटा क्लास हुन्छ त्यस मुनि।
हो
त्यो तिनटा क्लासको जनसङ्ख्या 75% छ नेपालमा।
हो
त्यसलाई त एक पैसा पनि छोएको छैन, होइन।
हो
तिनीहरूको लागि महँगी कन्ट्रोल गर्नु पर्थ्यो, तिनीहरूको लागि चाहिँ जे छुट दिनु पर्थ्यो, जे सहुलियत दिनु पर्थ्यो तिनीहरूलाई दिएको भए जोसँग छ त्यसले त दुःख सुख चलिहाल्छ नि, उसलाई त 2 वर्ष 4 वर्ष थेग्न सक्ने अवस्था छ नि।
हो।
Middle class, upper middle class र रिच क्लास त अझै 5 वर्ष 10 वर्ष ठेक्न सक्छ। 5 वर्ष 10 वर्षसम्म यो गरिब र गरिबी रेखा मुनिका र तल्लो मध्यमवर्गीलाई चाहिँ उकास्नपट्टि लागेको भएदेखि त अर्को 5 वर्षमा त हामी त सक्षम भइहाल्थ्यौँ नि। त्यति सहन सक्नेलाई चाहिँ पोस्ने, सहन नसक्नेलाई चाहिँ मार्ने बजेट हो यो चाहिँ।
हजुर। अब यो जुन रवि लामिछानेको भारत भ्रमणको राजनीतिक उद्देश्य के हुनसक्छ?
यो भारतले निम्तो गरेको हो है। भारत सरकारले अहिले मैले हेर्दाखेरि कति 2 दिन त भयो क्यारे होइन गएको है, 2 दिनमा अझ 18, 19, 20, आज तेस्रो दिन हो होइन।
हो हो हो
तेस्रो दिनसम्म मैले भारतीय मेन स्ट्रिम मिडियामा यसको कहीँ चर्चा भएको देखेको छैन मैले, होइन। एउटा त्यो सरकारको जुन वक्तव्य आयो परराष्ट्र सचिवको मार्ग, परराष्ट्र मन्त्रालयको यो सीमा विवादबारे, त्यो बाहेक सरकारले यसमा कमेन्ट गरेको छैन।
हजुर हजुर
अब यहाँ गृहमन्त्री, भारतको गृहमन्त्री अमित शाह, परराष्ट्र मन्त्री जयशङ्करसँग कुरा भइसकेको छ। आज अजित डोवलसँग कुरा हुनेछ क्यारे, त्यसपछि मोदीजीसँग कुरा हुँदैछ।
हो
फाइनल कुरा चाहिँ अजित डोवलसँग हुन्छ, किनभने त्यहाँ चाहिँ खसरा मसिना कुरा हुन्छन्, त्यहाँ नेपालको शान्ति सुरक्षाको कुरा हुन्छ, त्यहाँ नेपालमा शान्ति र स्थिरता कसरी ल्याएर आउने, तेस्रो देश कसरी यहाँ हाबी हुन नदिने, त्यस्ता कुराहरूमा गहन कुरा आउँछ र त्यसमा सम्झाउँछ, बुझाउँछ, बुझेन भने हकारेर तर्साइ पनि दिन्छ। त्यो चाहिँ काम चाहिँ अजित डोवलको हो। रविले त्यो काम गर्न सक्छ कि सक्दैन, पार्टी सभापतिको हैसियतले अजित डोवलले मोदीलाई ब्रिफ गर्छ, त्यसपछि मोदीले भन्ने कुरा मोदीले गर्छ।
हजुर।
मलाई लाग्छ पार्टी नफुटिकन, नफुटाइकन, फुट्न नदिकन सत्ता नेतृत्व परिवर्तन गर्ने पहिलो लक्ष्य हुन्छ जस्तो लाग्छ। त्यसमा रविलाई सम्झाएर बुझाएर भएन भनेदेखि रविलाई पनि टुङ्गो लगाइदिन्छ र बाँकी भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै किनभने यङ जेनेरेसन यसैमा छ। यङ जेनेरेसनको विरुद्ध भारत चाहिँ जाँदैन, त्यो चाहिँ म कन्फर्म छु। त्यसकारण भाइहरूले आत्तिनु पर्दैन। अहिले यत्रो विशाल बहुमत छ कि केही भड्केर गए दुई चारजना भड्केर जाँदैमा केही हुने छैन, तिनीहरूकै जिन्दगी खतरामा पर्छ। तर भाइहरूको एज ग्रुपबाट अर्को ग्रुपमा शासन चाहिँ जाँदैन, त्यो चाहिँ म विश्वस्त छु।
हजुर, अब यो जुन पुराना पार्टी भनिएकाहरूमा पुरै विचलन छाएको छ, कतै जोडिँदैछन् कतै फुटिँदैछन्। जस्तो यो नेपाली काङ्ग्रेसमा गगन पक्ष र शेरबहादुर पक्ष जुन चुनावमा पनि देखिएको थियो, अब अहिले पनि सतहीमा आइसकेको छ। अब यो चाहिँ तपाईँको जुन गगन थापा पक्षले लिएर यो शेरबहादुर पक्षले चाहिँ अब अफिस नै छुट्टै छुट्टै राख्ने कुराहरूदेखि लिएर पार्टी नै अब शेरबहादुर पक्षले पार्टी नै आवश्यकता पर्यो भने अर्को पार्टी खोल्ने भन्नेतिर लागिसकेका छन्। अब राजावादी भनिएका भनेर चिनिएको अब राप्रपाको पनि धवल शमशेरले पार्टी फुटाउने भनेर फुटाइसके नै, अब उनले छोडिसकेपछि त लगभग लगभग अब त्यहाँ पछि लागेर जाने अरू पनि अब नाम लिस्ट तयार हुँदैछ।
फुटाइसके नि।
अब त्यहाँ लगभग लगभग राजेन्द्र लिङ्गदेन एक्लो पर्लान् जस्तो स्थिति देखिसकेको छ। अब यता चाहिँ यो जुन प्रचण्ड ओली केपी ओलीतिर चाहिँ अब यिनीहरू पहिला छुटेका थिए, अब ठुला पार्टी हुँदाखेरि छुटेको थियो, अब फेरि जोडिएला जस्तो छ। अब जस्तो जुन चाहिँ विद्या भण्डारीलाई अध्यक्ष बनाएर अब संयोजक अध्यक्ष के हुन्छ यिनीहरूको, अब त्यो बनाएर फेरि एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने भनेर लागि परेका छन्। अब यो अवस्था जुन कसले लिएर आयो यही
अब यसलाई यसरी पार्टी वाइज कुरा गरौँ है।
हो
मधेसे पार्टीमा अब पुरानो यो पहाडे मधेसे गरेर राजनीति गर्ने त्यो खाले पार्टीको अब भविष्य सिद्धियो है।
सिद्धियो
किनभनेदेखि एक त मधेसे मुलकै प्रधानमन्त्री छन् होइन, र यसपालि मधेसको यो सरकारलाई ठुलो टेवा छ मधेस जनताको होइन।
प्रधानमन्त्री भएको छ।
त्यस कारणले पुराना यी जति पनि तिनीहरू सिद्धे। जहाँसम्म कम्युनिस्टको कुरा छ, कम्युनिस्ट जतिसुकै एक भए पनि यिनीहरू अब के अरे नब्याउने भैँसीलाई के थारो पनि होइन, के अरे नब्याउने भैँसी जुन हुन्छ यिनीहरू त्यस्ता भइसक्यो।
हो
अब यिनीहरूबाट नेक्स्ट जेनेरेसन कम्युनिजम हुँदैन, दुनियाँमै हुँदैन, नेपालमा हुने कुरा भएन। त्यस कारणले यी बुढा बुढा राखेर कम्युनिजम चल्दैन, त्यो कुरा क्लियर भयो।
चल्दैन।
अब एउटा डेमोक्रेटिक पार्टी भन्ने कङ्ग्रेस छ होइन। कङ्ग्रेसमा डेमोक्रेसी त कहिले पनि मर्दैन, कम्युनिस्ट सिद्धिन्छ, डेमोक्रेसी त सिद्धिँदैन होइन।
हो
त्यो त मानव जाति हुन्जेलसम्म रहन्छ, किनभने डेमोक्रेसी भनेको आफ्नो र अर्काको अधिकारको सुरक्षा हो, पार्टी मात्रै होइन नि।
हो
त्यसको सिद्धान्त चाहिँ मेन के हो भने आफ्नो पनि अधिकार कायम होस् र भाइको अधिकार पनि कायम होस्, सबैको अधिकार कायम गर्ने सिस्टमलाई चाहिँ डेमोक्रेसी भन्छ। त्यो चाहिँ कङ्ग्रेस हो। कङ्ग्रेसमा अहिले गगन भयो होइन, पूर्णबहादुरहरू भए, पुराना भए, तिनीहरूले पनि रिप्लेस नगरिकन, जसरी यिनीहरू शेरबहादुरलाई नहटाइकन चुनावमा जाने स्थिति थिएन, कङ्ग्रेस अगाडि बढ्नको लागि अहिलेको सत्ता पक्ष पनि ले पनि छोड्नुपर्छ, गगनले छोड्नुपर्छ, विश्वप्रकाशले छोड्नुपर्छ, अर्जुन नरसिंहले छोड्नुपर्छ, हाम्रो सिटौलाले छोड्नुपर्छ, यताबाट पनि शेखरले पनि छोड्नुपर्छ। अघि शेखरले छोड्नुपर्छ भनिसकेपछि अरूको नाम नलिए भइगयो। र शेखर जस्ता मान्छेले, मैले जति शेखरलाई बुझेको छु, उसले नयाँ कङ्ग्रेस बनाउन, यी पुराना गइसकेपछि त यङ आउँछन्, जस्तो अहिले भाइहरू चाहिँ 182 जनामा मेरो विचारमा 10-15 जना बाहेक सबै यङ छन् नि त त्यहाँ होइन।
हो हो
त्यस्तै हुल लिएर आउनुपर्छ, त्यस्तो हुललाई ट्रेनिङ दिनुपर्छ, पार्टीमा को सिद्धान्त बुझाउनुपर्छ, कसरी जनतामा गएर सम्पर्क राख्नुपर्छ, त्यो ट्रेनिङ दिनुपर्छ। त्यही ट्रेनिङ अहिले तपाईँहरूको यो यङ जेनेरेसनलाई चाहिएको छ। त्यसकारण चाहिँ यिनीहरूले, शेखरले त्यो काम गर्छन् जस्तो मलाई लाग्छ। उनले सभापतिमा नउठ्ने गरिकन अब आउने महाअधिवेशनमा नयाँ चेहरा, नयाँ खुन, नयाँ जोस, नयाँ सोच भएको कङ्ग्रेस बनाउन सक्यो भने त्यो कङ्ग्रेसको जरुरत छ। अझ जरुरत किन अहिलेको परिस्थितिमा छ भने यो स्वतन्त्र पार्टीले अहिले देश चलाउन सकेको चाहिँ छैन, त्यो चाहिँ मान्नै पर्छ। त्यसैले त असन्तुष्ट भइराखेको छ। नभएदेखि अहिले रवि त्यहाँ जाने बित्तिकै फर्केर आएपछि सरकार परिवर्तन हुन्छ, पार्टी फुट्छ भनेर किन हल्ला हुन्छ? जनतालाई सन्तोष छैन, विश्वास छैन। त्यही यङ जेनेरेसनलाई त्यहाँ प्रश्रय दिनुपर्छ, तिनीहरूलाई अगाडि सार्नुपर्छ। कङ्ग्रेससँग त्यो मेकानिजम छ, त्यो पार्टी सिस्टम छ, त्यो कङ्ग्रेसको प्लस पोइन्ट हो। कङ्ग्रेसमा त्यो गरेर अगाडि बढ्यो, शेखरले त्यो जिम्मा लिन्छन् होला, उनले पार्टी फुट्न चाहिँ दिँदैनन् र त्यो जिम्मा लिएर उनी चाहिँ जयप्रकाश नारायण खोजेको छ देशले। पहिले आफ्नो पार्टी सुधार अनि जयप्रकाश नारायण जस्तो भएर देशमा यङ जेनेरेसनलाई अगाडि बढाऊ। यो जेनेरेसन सिद्धियो भनेदेखि अर्को जेनेरेसन नेपाली जन्मिँदैन।
हजुर, अब यो राजावादीहरूमा चाहिँ यसरी जुन चिल्ली बिल्ली देखिएको छ, तित्तर बित्तर भएको देखिएको छ, अब राजावादीहरू चाहिँ यो जुन एजेन्डा छन् यो चाहिँ अब कतिले त बालेनले ल्याउँछन् भन्छन्, अब त्यो अब के हो त्यो तिनीहरूले नै जानुन् होइन, आफू के नगर्ने अनि त्यस पछाडि बालेनलाई ल्याउँछ भन्न थाल्ने। अब यो एजेन्डा छ नि, यो चाहिँ समाप्त भएको हो।
होइन, अब यो यस्तो हो क्या, अहिले हामी बालेनलाई सबैभन्दा ठुलो दोष के लगाउँछौँ भने उनी बोल्दै बोल्दैन, उनी अगाडि आउँदै आउँदैन। राज संस्था ल्याउने हो भनेदेखि राजा ज्ञानेन्द्र अगाडि बढ्नुपर्छ, राजाले बोल्नुपर्छ, उपदेश दिएर हुँदैन। आफ्नो उपयोगिता राजा ज्ञानेन्द्रले प्रमाणित नगरिकन राज संस्था आउँदैन, त्यो मैले क्लियर भनेको छु। किनभने अहिलेको नेपाली जनता चाहिँ भाइहरूले उनीहरूलाई राजनीति बुझाइदिएको छ, त्यस कारण उनीहरूले बुझेको छ। उनीहरू के चाहन्छन् भने राज संस्थाले के गर्छ त, अहिले यस्तो अन्यलको स्थितिमा त्यसलाई हटाउन राज संस्थाको के रोल हो, त्यो खोजेको छ। राज संस्था नचाहेको होइन क्या, तर के छ भने राज संस्थाको प्रतिनिधि गर्ने त राजा ज्ञानेन्द्र हुन्।
हो।
राजा ज्ञानेन्द्रले त्यो भन्नुपर्छ। म कतिपल्ट भाइहरू नै मौकामा आउँदा मैले भनेको छु, देशलाई एक सूत्रमा बाँध्नको लागि राज संस्था जरुरी छ, सबैभन्दा उपयुक्त संस्था त्यही नै हो। तर त्यसको रोल के हो त, देशलाई कसरी एक सूत्रमा बाँध्न सक्छ भनेदेखि हरेक देशको पहिचान हुन्छ। त्यो पहिचान भनेको के हो भनेदेखि त्यो देशको सभ्यता, त्यो देशको आस्था, त्यो देशको संस्कृति, यो तिनवटा चिजले देशको पहिचान हुन्छ। त्यो पहिचानलाई बलियो बनाएर त्यही पहिचानले देशलाई एक सूत्रमा बाँध्न सक्छ। त्यो काम चाहिँ राज संस्थाको हो भन्ने बित्तिकै केही दिनमा नभए केही हप्तामा राज संस्था आऊ भनिहाल्छ नि। यहाँ राजा आएर फेरि शासन गर्ने, अनि यी राजावादी प्रधानमन्त्री हुने, फेरि 59 साल दोहोरिने, त्यो डर त अझै गएको छैन नि जनताबाट त, होइन? राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएर 3 वर्ष चलाएको अनुभव त जनताले बिर्सिएको त छैन, होइन? जनताले विद्रोह गरेर राज संस्थाको खिलाफ विद्रोह गरेर छोडेको हो नि राजा ज्ञानेन्द्रले, हो कि होइन? त्यो त कटु अनुभव त बिर्सेको छैन। अब मेरो त्यो होइन, हामी राज संस्थालाई चाहिँ कायम गरेर देशलाई एक सूत्रमा बाँध्ने भनेर राजा ज्ञानेन्द्रले नभनुन्जेलसम्म राज संस्थाप्रति जनताको विश्वास जाग्दैन। त्यो चाहिँ यिनीहरूले गल्ती गर्दैछन्। यो कुरा मैले राजावादीहरूलाई भनेको छु, राजावादीहरूले राजालाई नभनेको होइन, होइन? यहाँ प्रखर राजावादीहरू छन् नि त, जस्तो देवेन्द्र नेपाली दाई हुनुहुन्छ, उहाँले त अभियानै चलाएर बस्नु भएको छ, होइन, हाम्रो भरत जङ्गमजी हुनुहुन्छ, होइन, हाम्रो डाक्टर सुन्दरमणिजी हुनुहुन्छ, अघि अरूहरूलाई पनि मैले भनेको छु यो चिज भनाउन कोही सक्दैन राजाबाट, राजा त्यो बोल्दै बोल्दैन, अनि नबोल्ने राजा हामीलाई त चाहिएको त होइन, हामीलाई त एक सूत्रमा बाँधिने राजा राज संस्था चाहिएको। त्यो रोल उनले स्वीकार गरेकै छैन। स्वीकार नगरिकन कसैले तपाईँलाई गर्दा पनि बोलाउँदा पनि बोलाउँदैन नि त। त्यो चिज राजा ज्ञानेन्द्रको गल्तीले अहिलेसम्म राज संस्था नआएको ल, यति चाहिँ क्लियर भन्ने।
अब भिड तात्ने होइन, ताके तात्नु पर्यो।
आफ्नो औचित्य नभइकन अहिले यो दुनियाँमा कामै छैन भने एकछिनलाई भनौँ, भाइहरूले यो व्यवसाय चलाउनु भएको छ होइन, भाइहरूको त यो व्यवसाय हो नि त।
हो।
यो व्यवसायमा भाइहरूलाई आम्दानी भएन, भाइहरूले बोल्ने मान्छे भेटेन, त्यो मान्छेहरूको कुरा जनताले सुनेन भनेदेखि त यो क्यामेरा सामरा बेचेर अर्को व्यवसायमा लागिहाल्छ नि, लाग्छ कि लाग्दैन?
हो, लाग्छ,
त्यो त्यस्तै हो, राज संस्थाको पनि औचित्य हुनु पर्यो। आज बालेनको औचित्य सिद्धिएको छ, सिद्धिँदैछ, हो कि होइन?
सिद्धिँदैछ। हो,
किनभने उनले यो 2 महिनामा धेरै चिज गर्न सक्थे। म बारम्बार भनिराखेको छु, म त डेली बोल्छु, डेली बोल्दाखेरि यो गर यो गर यो गर भन्दाखेरि यिनीहरू सबै जान्ने भए। अब हुँदा हुँदा आज हो कि हिजै हो क्या अरे, क्याबिनेट डिसिजनपछि सरकारको प्रवक्ता शिक्षा मन्त्रीले ठाडे प्रधानमन्त्रीले चाहिँ भारतको जग्गा हामीहरूको कब्जामा नेपालले कब्जा गरेको छ भने बोलेकै होइन भनेर भनिदिए। अब त्यो कसले पत्यायो त? कसले भन्यो भनेदेखि बालेनले त झुट बोले बोले, यी सबै चाहिँ काम नलाग्ने रहेछ भनेर किन सती गएको त्यो शिक्षा मन्त्री मैले बुझेको छैन।
अर्कोले पनि बोल्यो फेरि।
यस्तो सत्य हुनुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।